दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः दर्शक महानुभावहरू, सामाजिक सञ्जाल केपी शर्मा ओली सरकारले बन्द गरेपछि जताततै हङ्गामा मचिएको छ। सामाजिक सञ्जाल प्रतिबन्धको प्रभाव हजारौं पत्रकार बेरोजगार बन्ने, कलाकारको पनि हरिबुझोग। सामाजिक सञ्जाल बन्दको निर्णय तुरन्त सच्याउन नेपाली काङ्ग्रेसको माग। मेरो अवस्था कुठार अवस्थामा तथा आस्थामा कुठाराघात भयो, सदस्यताबारे सकारात्मक निर्णय होस् भन्दै विद्यादेवी भण्डारीको भनाई। हर्क साम्पाङले चिनेनन् सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ। एनपी साउदले भने सामाजिक सञ्जाल प्लेटफर्महरूको पुनर्स्थापन गर। पार्टीले आफूमाथि कुठाराघात गरेको भन्दै विद्यादेवी भण्डारीले भावुक सन्देश दिँदै के के भनिन् त? सामाजिक सञ्जाल बन्द गराउने नेताहरूलाई ठाउँको ठाउँ लगाउने भन्दै दर्शक महानुभावहरू जताततै निकै ठुलो हङ्गामा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सामाजिक सञ्जाल बन्दको निर्णय तुरन्त सच्याउन शेखर कोइरालाले माग गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयमा आपत्ति जनाएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै जनचाहना अनुसार काम गर्न नसकेपछि आलोचना खेप्न बाध्य भएको सरकारले अदालतको आदेशको बहानामा सामाजिक सञ्जाल बन्द गरेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, जनचाहना र आफ्नै प्रतिबद्धता अनुसार काम गर्न नसकेपछि आलोचना खेप्न बाध्य भएको सरकारले अदालतको आदेशको बहानामा सामाजिक सञ्जाल बन्द गर्नु घोर आपत्तिजनक छ। यस निर्णयका कारण नेपालीको रोजीरोटी समेत खोसिन्छ, यो सरकारले अन्दाज लगाउन सक्छ, उनले आक्रोश हुँदै बताएका छन्। दर्शक महानुभावहरू, यो आक्रोश नेपाली जनता तथा नेपाली युवाहरूको मन मुटुमा मस्तिष्कमा समेत छ। यसैले दर्शक महानुभावहरू, सामाजिक सञ्जाल फेसबुक बन्द नहुँदासम्म ओली सरकारप्रति यति बेला चर्को आलोचना भइराखेको छ। यस्तो कदम तुरुन्त सच्याउन र सामाजिक सञ्जाललाई मर्यादित गर्ने गरी नियमन गर्न म आग्रह गर्न चाहन्छु। सरकारको निर्णयका कारण कैयौँ नेपालीको रोजीरोटी खोसिने भन्दै उनले उक्त कदम तुरुन्त सच्याउन माग गरेका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जालको प्रतिबन्ध नेपालमा चौतर्फी रूपले देखिएको छ। दर्शक महानुभावहरू, सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि फेसबुक र युट्युबबाट राम्रो आम्दानी गरिरहेका स्वरोजगारमूलक मिडियाका पत्रकारहरू बेरोजगार बन्ने सङ्केत देखिएको छ। फेसबुक र युट्युबलाई नै आम्दानीको स्रोत बनाएका यस्ता पत्रकारहरूको सङ्ख्या नेपालमा लाखौँको सङ्ख्यामा छ। फेसबुक र युट्युब नै बन्द हुने भएपछि उनीहरूलाई अप्ठ्यारो पर्ने देखिएको छ। यता सोसल मिडिया मार्फत नै आफ्नो फिल्म र म्युजिक भिडियोहरूको प्रचार प्रसार गरिरहेका कलाकारहरूको पनि हरिबिजोग हुने देखिएको छ। पत्र पत्रिका महँगो हुने र टेलिभिजनको सीमितता र दर्शकको अभावका कारण पनि अब फिल्मको प्रमोसन गर्न गाह्रो हुने भएपछि कलाकार र निर्मातालाई समस्या हुने देखिएको छ। फेसबुक र युट्युब राम्रो आम्दानी गरिरहेका स्वरोजगारमूलक मिडियाका पत्रकारहरू बेरोजगार बनेका छन्। यसैबीच अनलाइन टिभी पत्रकार सङ्घ, अनलाइन पत्रकार सङ्घ लगायत सङ्घ संस्थाले सरकारले चालेको कदमको कडा विरोध गरिरहेका छन् भने कलाकारहरूका सङ्घ सङ्गठनले पनि अझैसम्म यो विषयमा बोलेका छैनन्। विशेष गरी फिल्मको प्रमोसन विभिन्न युट्युब च्यानल, फेसबुक पेज र टिकटक मार्फत हुने गरेको थियो, तर ती सबै सञ्जाल बन्द हुने भएपछि कलाकारहरू अप्ठ्यारोमा पर्ने भएका हुन्। सरकारले सूचीकरणका लागि आउन सामाजिक सञ्जाललाई आग्रह गरेको थियो, तर फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरू सूचीकरणका लागि नआएपछि सरकारले अन्ततः त्यस्ता सामाजिक सञ्जाल बन्द गराउने निर्णय गरेपछि यसको चौतर्फी विरोध भएको हो। सञ्चार मन्त्रालयका प्रवक्ता राजेन्द्र कुमार ठाकुरका अनुसार अहिलेसम्म नेपालमा टिकटक, भाइबर, निम्बज, विटक र पुपु मात्रै सूचीकृत भएका छन्। त्यस्तै टेलिग्राम र ग्लोबल डायरी सूचीकृत हुने प्रक्रियामा रहेकोले जानकारी दिएका छन्। उनका अनुसार सरकारले Facebook, Messenger, Instagram, YouTube, WhatsApp, Twitter, X, LinkedIn, Snapchat, Reddit, Discord, Pinterest, Signal, Threads, WeChat, Quora, Tumblr, Clubhouse, Mastodon, Rumble, WeWork, VK Line, Imo, Zalo, Soul र हाम्रो पात्रो समेत रहेको छन्। दर्शक महानुभावहरू, अन्ततः यति बेला सरकारले सामाजिक सञ्जाल यी सबै फेसबुक लगायत बन्द गरेपछि चर्को आलोचना भएको छ। काठमाडौँका मेयरदेखि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गगन कुमार थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूले पनि यसबारे बोलिराखेका छन्। यता भने दर्शक महानुभावहरू, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सञ्चार मन्त्रीको तस्बिर सेयर गर्दै यी व्यक्ति को हुन् भनेर प्रश्न गरेका छन्। सरकारले फेसबुक लगायत सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको भोलिपल्ट सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको तस्बिर सार्वजनिक गर्दै उनले यस्तो प्रश्न गरेका हुन्। गुरुङको तस्बिर सार्वजनिक गर्दै हर्क सम्पाङले प्रश्न गरेका छन्, यो को हुन् यी व्यक्ति? दर्शक महानुभावहरू, तपाईँहरूलाई को लाग्छ ती व्यक्ति? आफै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता एनपी साउदले सामाजिक सञ्जाल प्लेटफर्महरूको पुनरुत्थान स्थापना गर भनेका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता समेत रहेका एनपी साउदले सरकारसँग सामाजिक सञ्जाल प्लेटफर्महरूको पुनर्स्थापनाको लागि आग्रह गरेका छन्। बन्द गर्ने निर्णयले जनताको सूचना सम्प्रेषण, अभिव्यक्ति स्वतन्त्रता, अध्ययन, अनुसन्धान र प्रतिक्रियाको हकलाई गम्भीर असर पुगेको भन्दै उनले यस्तो आग्रह गरेका हुन्। नेपालमा सामाजिक सञ्जाल नियमनको लागि दर्ता प्रक्रिया पूरा नगरेका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सरकारबाट बन्द गर्ने निर्णयले जनताको सूचना सम्प्रेषण, अभिव्यक्ति स्वतन्त्रता, अध्ययन, अनुसन्धान र प्रक्रियाको हकलाई गम्भीर असर पुगेको छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। लोकतान्त्रिक मुलुकको स्वतन्त्र अभिव्यक्ति छविको समेत सम्मान गर्दै सरकारलाई धैर्य र संयमताका साथ सामाजिक सञ्जाल प्लेटफर्महरूको पुनर्स्थापनाको लागि आग्रह गर्दछु। कानुन बमोजिम नियमन प्रक्रियाका लागि आवश्यक थप समय र पूर्वाधार समेत पूरा गर्ने अवसर प्रदान गरेर अगाडि बढ्न उनले सुझाव पनि दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता विद्यादेवी भण्डारी भावुक भएकी छिन्। केपी शर्मा ओलीले आफूमाथि कुठाराघात गरेको भन्दै विद्याले भावुक सन्देश पठाएकी हुन्। पूर्व राष्ट्रपति समेत रहेकी विद्यादेवी भण्डारीले आफूमाथि पार्टीले कुठाराघात गरेको गुनासो गरेकी छिन्। आजबाट सुरु हो नेकपा एमालेको दोस्रो विधान महाधिवेशनका प्रतिनिधिहरूलाई पत्र लेख्दै भण्डारीले गुनासो पोखेकी हुन्। उनले आफूलाई पार्टीले निर्णय गरेर राष्ट्रपति हुन पठाएको र आफूले निष्ठापूर्वक काम गरेर फर्किँदा काममा बन्देज लगाइएको भन्दै आफूले उठाउँदै गरेको आवाज आफ्नो लागि मात्र नभएको उनले बताएका छन्। म अहिले एउटा यस्तो परिवेशमा उभिएको छु। मैले 2037 सालमा प्राप्त गरेको पार्टी सदस्यता जो मेरो गहिरो आस्था र विश्वासको प्रतीक समेत हो, त्यसमा कुठाराघात गर्ने प्रयास गरिएको छ। उनले भनेका छन्, पार्टीले विशेष निर्णय गरेर देशको राष्ट्रपति हुन पठाएपछि कुशलतापूर्वक सो अभिभारा पूरा गरेर फर्किएर आए। अब पार्टीमा नै संलग्न भएर अगाडि बढ्न चाहन्छु भन्दा पार्टी सदस्य हुनबाट रोक्ने प्रयास ज्यादै दुःखद विषय भएको उनले बताएका छन्। यस्तो प्रश्न मेरा निमित्त मात्र होइन, कुनै पार्टी सदस्यले भोग्नु हुँदैन भन्ने मेरो अडान हो। साथै उनले आफ्नो जीवनको लामो समय देश र जनता, पार्टी तथा पार्टीका निमित्त समर्पण अर्पण गरेको भन्दै विद्यादेवी भण्डारीले अनेकौं सङ्घर्ष, कठिनाई र चुनौतीसँग आफूले कहिल्यै हार नमानेको समेत उनले बताएका छन्। आज मेरा सदस्यताहरूमाथि उठाइएको प्रश्न मेरा निमित्त गम्भीर रूपमा खडा भएको छ। यो पत्र मेरो आत्मरक्षाका लागि होइन, बरु यो हाम्रो पार्टीको उज्जवल भविष्यका लागि हो। त्यसैले तपाईँहरूले यस पत्रलाई आफ्नो अधिकारको रक्षा, पार्टीको सबलता, सुदृढ एवं दिगो एकताको रूपमा बुझ्नुहुनेछ भन्ने गहिरो विश्वास लिएको छु, विद्यादेवी भण्डारीले पत्रमा लेखेकी छिन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई रोक आउन रोक लगाएपछि यति बेला नेकपा एमालेमा निकै ठुलो हङ्गामा मचिएको छ। यसबारे के भन्नुहुन्छ? आजबाट नेकपा एमालेको विधान महाधिवेशन सुरु भएको छ भने ईश्वर पोखरेलको फरक मतलाई रोक लगाइएको छ, कर्ण थापालाई भने अनुमति दिएको छ। दर्शक महानुभावहरू, ईश्वर पोखरेलले फरक मत राखेपछि उपाध्यक्ष धोई पाण्डे र ग्यावालीले समर्थन जनाएका थिए। त्यस्तै सचिव विष्टले पनि फरक मतमाथि छलफल गरेर ठोस निष्कर्षमा पुग्नुपर्ने मत राखेर पोखरेलको मतलाई समर्थन जनाएका थिए। पोखरेलले भण्डारीको सवालमा गरिएको निर्णयले पार्टीभित्र स्वेच्छाचारिता बढाएको आरोप समेत लगाएका छन्। केन्द्रीय कमिटी बैठकमा छलफलको कार्यसूचीमा समेत नराखिएको पूर्व उपाध्यक्ष राष्ट्रपति विद्यादेवी भण्डारीको 2081 सालको प्रारम्भमै केन्द्रीय सङ्गठन विभागद्वारा नवीकृत गरिएको पार्टी सदस्यता खारेज गर्ने निर्णय सुनाइएको थियो। मेरो विचारमा त्यस्तो निर्णयले पार्टीभित्र अस्वस्थता र स्वेच्छाचारितालाई बढुवा दिने काम गर्नेछ। केपी शर्मा ओलीमाथि दर्शक महानुभावहरू ईश्वर पोखरेल खनिएका छन्। दर्शक महानुभावहरू, ईश्वर पोखरेलको फरक मतमाथि रोक लगाइएको छ। थापालाई भनी भन्ने अनुमति दिएको छ। यता दर्शक महानुभावहरू, शुक्रबारबाट सुरु हुने दोस्रो विधान महाधिवेशनमा नेकपा एमाले केन्द्रीय सचिवालयले पोखरेलको फरक मत प्रस्तुत हुन नदिने निर्णय गरेको छ। पूर्व राष्ट्रपतिको सदस्यता नवीकरणबारे केन्द्रीय कमिटीले नै निर्णय गरिसकेकाले सचिवालयमा थप छलफल गर्नुपर्ने, पक्षीय विपक्षीय हुनुपर्ने जरुरी भएन। त्यो विधान महाधिवेशनको एजेन्डा पनि होइन। कुनै बेला थप छलफल गर्नुपर्ने भए केन्द्रीय कमिटी वा सचिवालयमै छलफल हुनेछ। बैठकपछि उपमहासचिव प्रदीप ग्यावालीले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला विद्यादेवी भण्डारीलाई रोक्नको लागि नेकपा एमालेमा धेरै सक्रिय केपी शर्मा ओलीका नेताहरू लागेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। सामाजिक सञ्जालबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? सामाजिक सञ्जाल के जनताहरूको साँच्चीकै घाँटी न्याक्ने काम भइराखेको छ त? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, सामाजिक सञ्जाल जताततै बन्द हुन थालेपछि जनताहरू पनि अत्तालिएका छन्। कसरी अब सूचना प्राप्त गर्ने लगायतका दर्शक महानुभावहरू भनाइहरू पनि आइराखेका छन्। यसबारे प्रतिक्रिया दिनुहोला।